मिनासान कोनिचिवा, सबैजनालाई नमस्कार छ। जापान ड्रिम जेडी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जापान देश नै पृथक, यहाँका मानिसहरू पृथक, यहाँ बोलिने भाषा पृथक छ। जापानमा 12 महिनालाई के के भनिन्छ त र तिनीहरूलाई खान्जीमा कसरी लेखिन्छ, जापानिज भाषामा कसरी लेखिन्छ, त्यो पनि मैले यहाँ लिएर आएको छु। च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक तथा कमेन्ट गर्दै गर्नुहोला। म सुरु गर्छु। जापानको पहिलो महिनालाई के भनिन्छ अथवा जापानको 12वटा महिनालाई के के भनिन्छ त? सुरु गरौँ। पहिलो महिना जनवरी। जनवरीलाई के भनिन्छ? जनवरीलाई जापानमा इचिगाचु भनेर भनिन्छ। इची भनेको एक, गाचु भनेको महिना। एक महिना अथवा पहिलो महिनालाई जापानमा इचिगाचु भनिन्छ। इचिगाचुको खान्जी एकदमै सजिलो छ, जुन माथि हाइलाइट भइरहेको छ। इचिगाचु, इचिगाचु, इचिगाचुको खान्जी एकदमै सजिलो छ, तपाईले बनाउन सक्नुहुन्छ, अभ्यास गर्नुहोला एकपटक। दोस्रो महिना रहेको छ निगाचु अथवा फेब्रुअरी। फेब्रुअरीलाई जापानमा निगाचु भनिन्छ। नि भनेको दुई, गाचु भनेको महिना। दोस्रो महिनालाई निगाचु अथवा फेब्रुअरीलाई निगाचु भनिन्छ जापानमा। र निगाचुको खान्जी बनाउन एकदमै सजिलो छ, जुन माथि हाइलाइट भइरहेको छ। अभ्यास गर्न चाहिँ नछोड्नुहोला। तेस्रो महिना छ सानगाचु। सानगाचु भनेको मार्च महिना हो। सानगाचुको खान्जी पनि एकदमै सजिलो छ। तपाईले थोरै मात्रै मेहनत गर्नुभयो भने पनि सानगाचुको खान्जी बनाउन सक्नुहुन्छ। जापानमा एकलाई इची, दुईलाई नि, तीनलाई सान भने जस्तै चारलाई चाहिँ योन अथवा सी, दुईटा शब्दले जानिन्छ, योन अथवा सी। योन अथवा सी जे भए पनि खान्जी चाहिँ एउटै हुन्छ। जापानमा महिना उच्चारण गर्दा चाहिँ सी उच्चारण हुन्छ र 4 महिना भन्नु पर्यो भने सी गाचु हुन्छ अथवा अप्रिल महिनालाई सी गाचु भनिन्छ, जसको खान्जी पनि तपाईले चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ। अभ्यास गर्ने जिम्मा तपाईकै हो। अप्रिल महिना पछाडि अब मे महिना। मे महिना अथवा पाँचौं महिना भनेपछि जापानमा पाँचलाई गो भनिन्छ। अब महिनालाई के भनिन्छ? गाचु भनिन्छ। यो त तपाईलाई थाहा भइसक्यो। भनेपछि अब मे महिना भन्नको लागि के भन्नु पर्यो? गो गाचु हो। गो गाचु भनेको मे महिना हो। अब जुन महिना। जुन महिना भनेको 6 महिना। 6 भनेको रोकु भनेपछि रोकु गाचु। अब महिनालाई त गाचु भनिन्छ, थाहा भएकै कुरा हो। भनेपछि 6 महिना भन्नु पर्यो भने रोकु गाचु भन्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई थाहा भइसक्यो। जुन महिना भनेको रोकु गाचु। खान्जी पनि सजिलो छ, अभ्यास गर्ने जिम्मा तपाईकै हो। त्यस्तै अर्को महिना छ जुलाई अथवा 7 महिना। 7 नम्बरलाई जापानमा सिची अथवा नाना भनेर दुईटा शब्दले जनाइन्छ र यो दुईटैको खान्जी चाहिँ एउटै हुन्छ। महिना भन्नको लागि चाहिँ सिची शब्द प्रयोग हुन्छ, त्यसैले 7 महिना भन्नु पर्यो भने सिचिगाचु भनिन्छ। जापानी भाषामा सिचिगाचु भन्यो भने 7 महिना अथवा जुलाई महिना हो भन्ने बुझिन्छ। सिचिगाचुको खान्जी बनाउन एकदमै सजिलो छ, अभ्यास गरिरहनुहोला। 8लाई जापानी भाषामा हाची भनिन्छ। महिना भन्नलाई गाचु भनिन्छ, यो त हामीलाई थाहा भइसकेकै छ। भनेपछि हाची गाचु भयो भने 8 महिना अथवा अगस्त महिना भन्ने बुझिन्छ। अगस्त महिनालाई हाची गाचु भनिन्छ र हाची गाचुको खान्जी पनि झन् सजिलो छ। दुईपट्टि बाङ्गिएका दुईटा ठाडो धर्को तान्यो भने हाची भइहाल्यो। अब गाचु त हामीलाई थाहा भइसकेकै छ कस्तो हुन्छ भनेर गाचुको खान्जी। भनेपछि अब हाची र गाचु भइसके पछाडि हाची गाचु भयो। एकदमै सजिलो छ, अभ्यास गर्न चाहिँ नछोड्नुहोला। हाची गाचु भनेको 8 महिना अथवा अगस्त महिना हो। जापानमा 9 अङ्कलाई क्यु भनिन्छ, तर समय र महिनासँग भन्नु पर्यो भने चाहिँ कु भनिन्छ। अनि अब महिनालाई त गाचु भनिन्छ, सकिहाल्यो। त्यसैले 9 महिना भन्नु पर्यो भने कु गाचु भनिन्छ। फेरि 9 बजे भन्नु पर्यो भने पनि कुजी भनिन्छ। जी भनेको चाहिँ बजी हो, बजे हो, कुजी भनिन्छ। जापानमा सेप्टेम्बर अथवा 9 महिनालाई कुगाचु भनिन्छ। अब यसको खान्जी पनि तपाईले हेर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। मैले यहाँ हाइलाइट पनि गरिदिइरहेको छु। खान्जीलाई चाहिँ जति अभ्यास गरौँ त्यति छिटो जानिने कुरा हो। अभ्यास गर्दै गइयो भने त्यो जानिँदै जाइन्छ। अब अर्को महिना हेरौँ, अक्टोबर। अक्टोबरलाई जापानिज भाषामा जिउ गाचु भनिन्छ। जिउ भनेको 10। जिउको खान्जी एउटा प्लस जस्तो हुन्छ, जुन यहाँ मैले हाइलाइट पनि गरेको छु। र अनि गाचु भनेको महिना भइहाल्यो, 10 महिना अथवा अक्टोबर भन्नु पर्यो भने जिउ गाचु भनिन्छ। अक्टोबरलाई जापानिज भाषामा जिउ गाचु भनिन्छ। अब आयो नोभेम्बर अथवा 11 महिना। 11 महिनालाई कसरी भन्ने त? जिउ भनेको 10 र इची भनेको 1, 10 र 1 11। अब त्यसमा गाचु थपिदियो भने अथवा महिना थपिदियो भने 11 महिना हुन्छ। जिउ, इची र गाचु भएपछि जिउ इची गाचु भयो, अथवा जापानी भाषामा जिउ इची गाचु भनेको 11 महिना अथवा नोभेम्बर महिना हो। र यसको खान्जी पनि लेख्न जिउ, इची र गाचु लेखेपछि यसको खान्जी पनि तयार हुन्छ। सबैभन्दा अन्तिम महिना भनेको 12 महिना। अब 12 महिना कसरी भनिन्छ, के भनिन्छ भन्ने कुरा त मैले भनिरहनै पर्दैन होला, किनभने जिउ नि गाचु भनेर मैले सिकाइरहनु पर्छ त पर्दैन नि त। जिउ नि गाचु भन्यो भने 12 भयो, 10 2 र महिना। 10 भनेको जिउ, 2 भनेको नि, 10 र 2 गर्दाखेरि 12 भयो, अनि गाचु भनेको महिना, 12 महिना अथवा डिसेम्बर। डिसेम्बरलाई जापानिज भाषामा के भनिँदो रहेछ त? जिउ नि गाचु भनेर मैले सिकाइरहनु पर्दैन होला। अनि आजको भिडियो कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। बाई।